फक्रिन नपाउँदै मायाको फूल चुडेर गयौ, फक्रिन नपाउँदै मायाको फूल चुडेर गयौ, र त केही पल आनन्दमा तिमी भुलेर गयौ। अठोट मैले लिएकै हुँ तिम्रो बनी जिउने, अठोट मैले लिएकै हुँ तिम्रो बनी जिउने, बदलामा मौकामा चौका हानी केही पल झुमेर गयौ। फक्रिन नपाउँदै मायाको फूल चुडेर गयौ, र त केही पल आनन्दमा तिमी भुलेर गयौ। नमस्कार, सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगाहर्जको कार्यक्रम साहित्य र सिर्जनाको प्रतीक्षामा बस्नुभएको सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक दाजु राजेन्द्र ढकालसँगै म कार्यक्रम सञ्चालिका सावित्रा नेपाली सबु। श्रोता, यो कार्यक्रम तपाईले हरेक हप्ताको बुधबार साँझ 5:15 देखि 6 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै पुनः प्रसारण भने राति 9:15 देखि 10 बजेसम्म आउने गर्दछ। यो कार्यक्रम हजुरहरूले सुनेर र सिर्जना पठाएर साथ र माया दिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। कतिपय साथीहरू सिर्जना गर्नुहुन्छ तर प्रस्फुटन गर्ने अवसर पाउनु भएको छैन भने उहाँलाई विशेष प्राथमिकता दिने जमर्कोमा जुटिरहेका छौँ। कार्यक्रम साहित्य र सिर्जनाभित्र रहेर गजल, मुक्तक, भावना, गजल गीतहरू पठाउनु पर्ने हुन्छ। त्यसका लागि फेसबुकमा गएर साहित्य प्रेमी नेपाली सबु र बागलुङ एफएमको फेसबुक पेजमा गएर जुनसुकै विधाको सिर्जना पठाउन सक्नुहुनेछ। र साथीहरू, स्रष्टा र सर्जकका साहित्य कृतिहरूलाई पनि स्थान दिने प्रयास गरिरहेका छौँ, पठाउन नबिर्सिनुहोला। यत्तिकैमा साथीहरू, धेरै सिर्जनाहरू आइसकेको छ, म क्रमशः वाचन गर्नेछु। यो जिन्दगीलाई उसले छोडे ठुलै असर लाग्छ, यो जिन्दगीलाई उसले छोडे ठुलै असर लाग्छ, त्यो भन्दा नि मुटु टुक्रिने बढी डर लाग्छ, त्यो भन्दा नि मुटु टुक्रिने बढी डर लाग्छ। थाहा छ तपाईको मुटुमा म पक्कै बस्न पाउँदिन, थाहा छ तपाईको मुटुमा म पक्कै बस्न पाउँदिन, र पनि प्रिय सपना भन्दा ठुलो अर्को रहर लाग्छ, त्यो भन्दा नि मुटु टुक्रिने बढी डर लाग्छ। तिमी पराईको भएको दिन त केही नहोला अरू, तिमी पराईको भएको दिन त केही नहोला अरू, यति सम्झनुहोस् पीडाहरू ठुलै लस्कर राख्छ, र पनि प्रिय सपना भन्दा अर्को रहर लाग्छ। मेरो साथ छोडेको दिनदेखि तिमी बस्ने मन टुक्रिएर, मेरो साथ छोडेको दिनदेखि तिमी बस्ने मन टुक्रिएर, मनैदेखि आफन्त न लाग्छ घर प्रिय, यति सम्झनुहोस् पीडाहरूको ठुलै लस्कर लाग्छ। दुर्भाग्यवश मलाई छोडी अरू कसैको भयो भने, दुर्भाग्यवश मलाई छोडी अरू कसैको भयो भने, साँचो माया गर्छु तिम्रो माया जिन्दगीभर लाग्छ, साँचो माया गर्छु तिम्रो माया जिन्दगीभर लाग्छ, मनैदेखि आफन्त न घर लाग्छ प्रिय, यो जिन्दगीलाई उसले छोडे ठुलै असर लाग्छ, त्यो भन्दा नि मुटु टुक्राने बढी डर लाग्छ, त्यो भन्दा नि मुटु टुक्राने बढी डर लाग्छ। लेख्नु भएको थियो प्रकाश नेपाली, बिहादी गाउँपालिका भतेरपाटादेखि लेख्नु भएको थियो, हाल भने बुटवल बजारबाट। प्रकाशजी, हजुरलाई धेरै धेरै धन्यवाद। यो मुटुको मजेरीमा बसै सर तिमी, कोही हेर्दिन म, दुई मुटुलाई एक बनाउने उपाय सुरु गर तिमी, यो मुटुको मजेरीमा बसै सर तिमी। तिम्रो लागि बनाएको बगैँचा नि रित्तिँदैछ, तिम्रो लागि बनाएको बगैँचा नि रित्तिँदैछ, हाँसो खुसी उमङ्गका फुलहरू छ र तिमी, दुई मुटुलाई एक बनाउने उपाय सुरु गर तिमी। यो मुटुमा उम्रिएका यी मायाका मुनाहरू, यो मुटुमा उम्रिएका यी मायाका मुनाहरू, खडेरीले सुकिसके अब छिट्टै चर तिमी, हाँसो खुसी उमङ्गका फुलहरू छ र तिमी। खाली छ दिल कसैको नि नजर पर्या छैन, खाली छ दिल कसैको नि नजर पर्या छैन, आकाशकी परी सरी यो मुटुमा झर तिमी, खडेरीले सुकिसक अब छिट्टै चर तिमी। तिम्रो भर म पर्नेछु मेरो भर तिमी, यो मुटुको मजेरीमा बसै सर तिमी।
लेख्नु भएको थियो मिठो गजल विकल्पराज रेग्मीजीले जैमिनी नगरपालिका 5 बिनामारीदेखि लेख्नु भएको थियो। विकल्पजी हजुरलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। कोहाल छ जताततै सुनसान हरायो, कोहाल छ जताततै सुनसान हरायो, मैले पुज्ने मन्दिरको भगवान हरायो, मैले पुज्ने मन्दिरको भगवान हरायो। म आज खोज्दैछु राष्ट्रभक्तको अस्तु, म आज खोज्दैछु राष्ट्रभक्तको अस्तु, देशलाई यो माया गर्ने सन्तान हरायो, मैले पुज्ने मन्दिरको भगवान हरायो। देशलाई ज्यानै दिने शहीदको कथा खै, देशलाई ज्यानै दिने शहीदको कथा खै, देश बचाउने वीरहरूको चिहान हरायो, देशलाई यो माया गर्ने सन्तान हरायो। हे दुष्ट कति गर्छौ नेपाल मात्र बन्द यहाँ, हे दुष्ट कति गर्छौ नेपाल मात्र बन्द यहाँ, गरिब दुखी निमुखालाई खाना हरायो, देश बचाउने वीरहरूको चिहान हरायो। छैन कोही इमान्दार छलकपट हुन्छ, छैन कोही इमान्दार छलकपट हुन्छ, गीता छोएर लेखिएको विधान हरायो, गरिब दुखी निमुखालाई खाना हरायो। कोहाल छ जताततै सुनसान हरायो। लेख्नु भएको थियो अनिल वन, ठेगाना बडीगाड गाउँपालिका 1 बागलुङदेखि, हाल भने अबु धाबी UAEबाट लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद अनिलजी। अर्को हप्ता पनि हजुरले सिर्जना पठाएर साथ दिनुहोला। हजुरलाई धेरै धेरै धन्यवाद। तिमीसँग सम्बन्ध जोडी बीचमै छुट्नु पर्ने हो कि, तिमीसँग सम्बन्ध जोडी बीचमै छुट्नु पर्ने हो कि, निमुखाउ बाचा तिमी मलाई अन्तै माया सर्ने हो कि, निमुखाउ बाचा तिमी मलाई अन्तै माया सर्ने हो कि। फरक पनि हुन सक्छ मलाई माया गर्ने त्यो मुटु, फरक पनि हुन सक्छ मलाई माया गर्ने त्यो मुटु, अपाङ्ग मलाई देखेपछि फेरि घात गर्ने हौ कि, अपाङ्ग मलाई देखेपछि फेरि घात गर्ने हौ कि, तिमीसँगको सम्बन्ध जोडी बीचमै छुट्नु पर्ने हो कि। आशाको फूल फुलाएर तिम्रो विश्वास गरिबस्दा, आशाको फूल फुलाएर तिम्रो विश्वास गरिबस्दा, आशाको त्यो फूल पनि ओइली झर्ने हो कि, अपाङ्ग मलाई देखेपछि फेरि घात गर्ने हो कि। सङ्घर्षशील जिन्दगीमा गन्तव्यहीन यात्रा गर्दा, सङ्घर्षशील जिन्दगीमा गन्तव्यहीन यात्रा गर्दा, बिचैमा कतै लत्ताएर माया तिम्रो मर्ने पो हो कि, आशाको त्यो फूल पनि ओइलिएर झर्ने हो कि। वचनले ठिक्क पारी प्रतीक्षामा राख्दा तिमीले, वचनले ठिक्क पारी प्रतीक्षामा राख्दा तिमीले, भोलि भन्दा भन्दै बाचा तिम्रो त्यसै तर्ने पो हो कि, तिमीसँग सम्बन्ध जोडी बीचमै छुट्नु पर्ने हो कि। लेख्नु भएको थियो फुच्चे ध्वज मगर, बडीगाड गाउँपालिका 9 खरे बागलुङदेखि लेख्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। र फुच्चेजी अर्को हप्ता पनि आफ्नो सिर्जना पठाउन नबिर्सिनुहोला। दुःख लुकाउने सहर भनिदेऊ कहाँ छ, दुःख लुकाउने सहर भनिदेऊ कहाँ छ, म तय गर्नेछु सफर भनिदेऊ कहाँ छ। हेर्न चाहन्छु दुखीले रगत भएको, हेर्न चाहन्छु खुसीले गदगद भएको, बाआमा रम्ने घर भनिदेऊ कहाँ छ। दुःख लुकाउने सहर भनिदेऊ कहाँ छ, म तय गर्नेछु सफर भनिदेऊ कहाँ छ। विमल रेग्मी बागलुङ हाल प्रवासदेखि लेख्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनेकौं रङहरू सजाउनुहुन्छ मेरी आमा, अनेकौं रङहरू सजाउनुहुन्छ मेरी आमा, प्रेमले जगत नै चलाउनुहुन्छ मेरी आमा। अनेकौं रङहरू सजाउनुहुन्छ मेरी आमा, प्रेमले जगत नै चलाउनुहुन्छ मेरी आमा।
आगोभित्र मन राखी चिसो पानी खोज्दै, आगोभित्र मन राखी चिसो पानी खोज्दै, हर सन्तानलाई बचाउनुहुन्छ मेरी आमा, प्रेमले जगत नै चलाउनुहुन्छ मेरी आमा। दिन रात दुःख गरी हातको चक्र खियाउँदै, दिन रात दुःख गरी हातको चक्र खियाउँदै, ओठले पसिना चपाउनुहुन्छ मेरी आमा, हर सन्तानलाई बचाउनुहुन्छ मेरी आमा। आफ्नो स्वच्छन्द रगतको जितको लागि अहम शत्रुलाई हराउनुहुन्छ मेरी आमा। अनेकौं रङहरू सजाउनुहुन्छ मेरी आमा, प्रेमले जगत नै चलाउनुहुन्छ मेरी आमा। सङ्गीता वाइबाले लेख्नु भएको थियो र रसुवादेखि लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद सङ्गीताजी। अर्को हप्ता पनि हजुरको रचना पठाउन नबिर्सिनुहोला। देखावटी गरेको हुन्छ प्यार, सचेत रहनुहोला। देखावटी गरेको हुन्छ प्यार, सचेत रहनुहोला। गर्दैलान् चोखो प्रेमको व्यवहार, सचेत रहनुहोला। गर्दैलान् चोखो प्रेमको व्यवहार, सचेत रहनुहोला। चिप्लो बोलीमा कहिल्यै पनि कसैको भर नपर्नुहोस्। चिप्लो बोलीमा कहिल्यै पनि कसैको भर नपर्नुहोस्। पछाडिबाट गर्न सक्छन् छुरा प्रहार, सचेत रहनुहोला। गर्दैलान् चोखो प्रेमको व्यवहार, सचेत रहनुहोला। अझै पनि ती गरिब जनताहरूमाथि अन्याय गरेर, अझै पनि ती गरिब जनताहरूमाथि अन्याय गरेर देश कहिलेसम्म चलाउने हो सरकार, सचेत रहनुहोला। पछाडिबाट गर्न सक्छन् छुरा प्रहार, सचेत रहनुहोला। अह हतार नगर्नुहोस् बा आमालाई वृद्धाश्रम पुर्याउन। अह हतार नगर्नुहोस् बा आमालाई वृद्धाश्रम पुर्याउन। यसरी नै पालो आउनेछ लगातार, सचेत रहनुहोला। देश कहिलेसम्म चलाउने हो सरकार, सचेत रहनुहोला। इज्जत लुट्नेकै लागि झनै तिम्रो नजिक नजिक सर्दै, इज्जत लुट्नेकै लागि झनै नजिक नजिक सर्दै, आउँछन् लगाइदिन्छु भन्दै रोजगार, सचेत रहनुहोला। आउँछन् लगाइदिन्छु भन्दै रोजगार, सचेत रहनुहोला। देखावटी गरेका हुन सक्छन् प्यार, सचेत रहनुहोला। गर्दैलान् चोखो मायाको व्यवहार, सचेत रहनुहोला। अति नै मिठो गजल लेख्नु भएको थियो। सबिना मगर सिन्धुलीबाट लेख्नु भएको थियो। धेरै टाढाको मित्रले मिठो गजल हामीलाई पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। जानी नजानी कोरा नानी हो, सेतो कागजमा जीवन रेखा, चढाउ मसी चलाउ कलम, स्वभावसँगै जीवन लेखा। तिम्रो हात कमल फुलसरी उदाउ है, तिम्रा हात कमल फुलसरी उदाउ है, तिमी फूल बनेर आऊ फुलबारीमा उमङ्ग छर्दै, जीवन जिउने साहस राखी तिम्रो हात कमल फुलसरी उदाउ है। बच्चापन तिम्रो बच्चापन रहँदैन, बच्चापन तिम्रो बच्चापन रहँदैन, सधैँ हात छोप्नेले सधैँ छोप्दैन। आऊ उठा आफ्नै दममा उठ, छोडेका केही काँध लिई उठ। तोते बोली फुटाउ नानी हो, तोते बोली फुटाउ नानी हो, अधुरा बाटामै कदम उठाउ नानी हो। सङ्घर्ष बनी एक प्रेमी बनी, सङ्घर्ष बनी एक प्रेमी बनी, तिमी आफैमा फुल हो नानी हो, तोते बोली फुटाउ नानी हो। लेख्नु भएको थियो बाबुराम नेपाली, धुरकोट गाउँपालिका 6 गुल्मीदेखि। एकदमै मिठो बाल कविता लेख्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद बाबुरामजी। नाइ माया भन्ने चिज इसारा दिन मिल्दैन, नाइ माया भन्ने चिज इसारामा दिन मिल्दैन, किन्न नखोज्नुहोस् माया पैसामा दिन मिल्दैन। तिमी खोज्दै रहेछौ माया केही दिनको लागि, तिमी खोज्दै रहेछौ माया केही दिनको लागि, फेरि मेरो मुटुमा कतैबाट भाडामा दिन मिल्दैन, फेरि मेरो मुटु कतैबाट भाडामा दिन मिल्दैन। मलाई पनि पीडाहरू दिने रहर भएको थियो, मलाई पनि पीडाहरू दिने रहर भएको थियो, तर के गर्नु मैले पीडा सपनामा दिन मिल्दैन, फेरि मेरो मुटु कतैबाट भाडामा दिन मिल्दैन। लैजाने भए म फूल चुडेर दिन्छु लिएर जानु, लैजाने भए म फूल चुडेर दिन्छु लिएर जानु, नत्र भने बुझ्नुहोस् सिधै गमलामा दिन मिल्दैन, तर के गर्नु मैले पीडा सपनामा दिन मिल्दैन। मैले मन दिएर तिमीले के दिन्छौ र भनिदेऊ, मैले मन दिएर तिमीले के दिन्छौ र भनिदेऊ, होइन भने त यताबाट घाटमा दिन मिल्दैन, होइन भने त यताबाट घाटामा दिन मिल्दैन। नै माया भन्ने चिज इसारामा दिन मिल्दैन, किन्न नखोज्नुहोस् माया पैसामा दिन मिल्दैन। लेख्नु भएको थियो याम मगर कान्छा प्युठानदेखि, हाल मलेसियाबाट लेख्नु भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद खेम मगरजी। तिम्रो दिल दुखाएर खुसीमा रमाउन सक्दिन, तिम्रो दिल दुखाएर खुसीमा रमाउन सक्दिन, दुखेको घाउभित्रमा मलम लगाउन सक्दिन, दुखेको घाउभित्र मलम लगाउन सक्दिन। सायद जिन्दगीभर म अभागी हुन्छु किनभने, सायद जिन्दगीभर म अभागी हुन्छु किनभने डरले अघि पछि पाइला चलाउन सक्दिन, डरले अघि पछि पाइला चलाउन सक्दिन, तिम्रो दिल दुखाएर खुसीमा रमाउन सक्दिन। तातो पानी भन्दा चिसो पानीले छलेपछि, बिना कारण उसको मन आगोमा बलेपछि, बिना कारण उसको मन आगोमा बलेपछि, सम्बन्ध कहाँ गएर कहाँ टुङ्गिन्छ थाहा छैन, सम्बन्ध कहाँ गएर कहाँ टुङ्गिन्छ थाहा छैन, उसका तिता मिठा कुराले जिन्दगी ठलेपछि, उसका तिता मिठा कुराले जिन्दगी ठलेपछि, तातो पानी भन्दा चिसो पानीले छलेपछि, बिना कारण उसको मनमा आगो बलेपछि। लेख्नु भएको थियो। अत्यन्तै मिठो दुईवटा मुक्तक लेख्नु भएको थियो। साहित्य प्रेमी यमराज खड्का हाल भारतबाट लेख्नुभएको थियो भने गोदावरी नगरपालिका 1 अतरिया कैलालीदेखि लेख्नुभएको थियो। धेरै धेरै धन्यवाद साहित्य प्रेमी यमराजजी। गाउँ घरमा हिलो अनि गोबर फाल्नुपर्छ, गाउँ घरमा हिलो अनि गोबर फाल्नुपर्छ, दुई चारवटा खसी अनि बाख्रा पाल्नुपर्छ। गाउँ घरमा हिलो अनि गोबर फाल्नुपर्छ, दुई चारवटा खसी अनि बाख्रा पाल्नुपर्छ। घाँस दाउरा मेलापात त सामान्य हो प्रिय, घाँस दाउरा मेलापात त सामान्य हो प्रिय, फुपू गर्दै अगेनामा आगो बाल्नुपर्छ, दुई चारवटा खसी अनि बाख्रा पाल्नुपर्छ। गाउँको केटा पाखे रहेछन् नभन्नु है प्रिय, गाउँको केटा पाखे रहेछन् नभन्नु है प्रिय, ढिकी जातोसँगै तिमीले चामल चाल्नुपर्छ, फुपू गर्दै अगेनामा आगो बाल्नुपर्छ। तिम्रा जस्ता महल यहाँ कहाँ छन् र प्रिय, तिम्रो जस्तो महल यहाँ कहाँ छन् र प्रिय, हरेक दिन भत्केका यी भित्ता टाल्नुपर्छ, ढिकी जातोसँगै तिमीले चामल चाल्नुपर्छ। गाउँघरमा हिलो अनि गोबर फाल्नुपर्छ, दुई चारवटा खसी बाख्रा पाल्नुपर्छ। लेख्नु भएको थियो एकान्त प्रेमी रूपेश, जैमिनी साथ जैदी बागलुङ, हाल सात समुद्र पारी खाडी मुलुकबाट लेख्नु भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद रूपेशजी। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। मेरो ठिकै छ तिम्रो खबर कस्तो छ, मेरो ठिकै छ तिम्रो खबर कस्तो छ, झुपडीमै छु तिम्रो घर कस्तो छ। पहिले त धर्म अनि जात एउटै थियो, पहिले त धर्म अनि जात एउटै थियो, अहिलेको तिम्रो थर कस्तो छ, मेरो ठिकै छ तिम्रो खबर कस्तो छ, झुपडीमै छु तिम्रो घर कस्तो छ। महेश्वर श्रेष्ठ सङ्खुवा सभा खाँदबारीबाट लेख्नु भएको थियो, हाल मलेसियादेखि। उहाँलाई धेरै धेरै धन्यवाद। बेसहारा छु म आफै, सहारा नमाग सानो। बेसहारा छु म आफै, सहारा नमाग सानो, सक्दिन दिन संसार सारा नमाग सानो। बरु भन तिम्रो लागि यो मुटु झिकिदिन्छु, बरु भन तिम्रो लागि यो मुटु झिकिदिन्छु, तर आकाशको त्यो जुन तारा नमाग सानो। बेसहारा छु म आफै, सहारा नमाग सानो, सक्दिन दिन संसार सारा नमाग सानो। रामु छेत्री, सन्धि खर्क 3 अर्घाखाँची, हाल परदेशदेखि लेख्नु भएको थियो। रामुजी, हजुरलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि आफ्नो सिर्जना पठाउन नबिर्सिनुहोला। देशमा शान्ति आएन अब विदेश जाने हो। देशमा शान्ति आएन अब विदेश जाने हो। आर्थिक मन्दी गएन अब विदेश जाने हो। देशमा शान्ति आएन अब विदेश जाने हो। आर्थिक मन्दी गएन अब विदेश जाने हो। झोला बोकी नेताको पछि लागिएन त्यसैले, झोला बोकी नेताको पछि लागिएन त्यसैले, देशमा जागिर पाइएन अब विदेश जाने हो। देशमा जागिर पाइएन अब विदेश जाने हो। परिवारलाई खुसी दिन सकिएन होला सायद, परिवारलाई खुसी दिन सकिएन होला सायद, मुहार खुसी छैन अब विदेश जाने हो। देशमा जागिर पाइएन अब विदेश जाने हो। बुढेसकालमा सुख देला भन्ने बुवा मम्मीको आश, बुढेसकालमा सुख देला भन्ने बुवा मम्मीको आश, तीर्थ जाने रहर पुरा भएन अब विदेश जाने हो। मुहारमा खुसी छैन अब विदेश जाने हो। यहाँ द्वन्द्व चलेको छ भ्रष्टाचार अझ धेरै देशमा, यहाँ द्वन्द्व चलेको छ भ्रष्टाचार अझ धेरै देशमा, केही होला जस्तो लागेन अब विदेश जाने हो। देशमा शान्ति आएन अब विदेश जाने हो। आर्थिक मन्दी गएन अब विदेश जाने हो। लेख्नु भएको थियो धेरै मिठो गजल चेबुङ राजा सानु, केराबारी 9 पाटी गाउँबाट लेख्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। परिस्थिति अनुसार मनका रहर मार्ने गरेको छु, परिस्थिति अनुसार मनका रहर मार्ने गरेको छु, अरूले देख्लान् भनी लुकी आँसु झार्ने गरेको छु। परिस्थिति अनुसार मनका रहर सार्ने गरेको छु, मार्ने गरेको छु, अरूले देख्लान् भनी लुकी आँसु झार्ने गरेको छु। सोद्धा हुन् परदेशमा खुब सुख सयल हुन्छ भनी, सोद्धा हुन् परदेशमा खुब सुख सयल हुन्छ भनी, एक छाक पकाएर साँझ बिहान टार्ने गरेको छु, अरूले देख्लान् भनी लुकी आँसु झार्ने गरेको छु। घर फर्कने चाहना मेरो पनि नभएको होइन, घर फर्किने चाहना मेरो पनि नभएको होइन, तर ऋण तिर्न नसक्दा फर्किने मिति सार्ने गरेको छु, एक छाक पकाएर साँझ बिहान टार्ने गरेको छु। धेरै धन कमाई जग्गा जमिन जोड्ने रहर थियो, धेरै धन कमाई जग्गा जमिन जोड्ने रहर थियो, दैनिक आउने समस्या सामु सधैँ हार्ने गरेको छु, ऋण तिर्न नसक्दा फर्किने मिति सार्ने गरेको छु। कहिलेकाहीँ मबाट अन्जानमै गल्ती भए पनि, कहिलेकाहीँ मबाटै अन्जानमा गल्ती भए पनि माफी मागेर त्यो गल्तीलाई सुधार्ने गरेको छु, दैनिक आउने समस्या सामु सधैँ हार्ने गरेको छु। परिस्थिति अनुसार मनका रहर मार्ने गरेको छु, अरूले देख्लान् भनी लुकी आँसु झार्ने गरेको छु। लेख्नु भएको थियो साहित्यिक प्रेमी सुरजजी, रेसुवा नगरपालिका 4, अर्खले गुल्मी, हाल वीराना मुलुकबाट लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद साहित्य प्रेमी सुरजजी। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। कैयौँ रातहरू सडकमै काटेको छु, कैयौँ रातहरू सडकमै काटेको छु, यसरी पनि तिमीलाई सम्झेको छु, यसरी पनि तिमीलाई सम्झेको छु। आउलान् तिम्रा यादहरू घरिघरि, आउलान् तिम्रा यादहरू घरिघरि, त्यसैले यार भट्टीमा हिँडेको छु, यसरी पनि तिमीलाई सम्झेको छु। भुल्नै नसकिने पीडा दिएर गयौ, भुल्नै नसकिने पीडा दिएर गयौ, विगत सम्झेर पल पल रोएको छु, त्यसैले त यार भट्टीतिर हिँडेको छु। तिमीलाई उपहार दिनलाई प्रिय, तिमीलाई उपहार दिनलाई प्रिय, मैले यी दुई आँखा पठाइदिएको छु, विगत सम्झेर पल पल रोएको छु। अमितो भन्दै विष पिलाएपछि, अमितो भन्दै विष पिलाएपछि, प्रेमकै कारण म जिउँदै मरेको छु, मैले यी दुई आँखा पठाइदिएको छु। कैयौँ रातहरू सडकमै काटेको छु, यसरी पनि तिमीलाई सम्झेको छु। लेख्नु भएको थियो सागर विश्वकर्मा, डोटीदेखि लेख्नु भएको थियो, निकै टाढाको साथी। हजुरलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। हिजो बाआमाले हुर्काए तरकारी बेचेर, छोरो मुगलन छिरेको छ त्यही खेतबारी बेचेर। सक्दा हुन् कतिका श्रीमान भट्टी छिर्दै पिएर, सक्दा हुन् कतिका श्रीमान भट्टी छिर्दै पिएर, कमाई पनि श्रीमतीले घाँसको भारी बेचेर, छोरा मुगलन छिरेको छ त्यही खेतबारी बेचेर। स्वदेशमै रोजगार दिने सपना बोक्छ सरकार, स्वदेशमै रोजगार दिने सपना बोक्छ सरकार, करोडौं नौजवान युवा शक्ति सीमापारी बेचेर, कमाए पनि श्रीमतीले घाँसको भारी बेचेर। मिनिस्कट लाउनेहरू स्वाभिमानी कुरा गर्छन्, मिनिस्कट लाउनेहरू स्वाभिमानी कुरा गर्छन्, खै कसरी चल्छ र जीवनको कुर्ता र सारी बेचेर, करोडौं नौजवान युवा शक्ति सीमापारी बेचेर। हिजो बाआमाले हुर्काए जहाँको तरकारी बेचेर, हिजो बाआमाले हुर्काए जहाँको तरकारी बेचेर, छोरा मुगलन छिरेको छ त्यही खेतबारी बेचेर। राजकुमार श्रेष्ठ फुच्चे, सूर्यपाल लमजुङ, हाल पेनाङ मलेसियाबाट लेख्नु भएको थियो। रामकुमार श्रेष्ठजी, हजुरलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। त्यो पारी गाउँमा मायाले मलाई नै पर्खी बसेकी छिन्, त्यो पारी गाउँमा मायाले मलाई नै पर्खी बसेकी छिन्, फोनमा बोल्दा बोल्दै हजुर मेरै मायामा फसेकी छिन्, बोल्दा बोल्दै हजुर मेरै मायामा फसेकी छिन्। मुखले निकै ठिक्क पार्छिन् उनले चोखो माया गर्छु भनेर, मुखले निकै ठिक्क पार्छिन् उनले चोखो माया गर्छु भनेर, थाहा छैन कि कतै पराईलाई अङ्गालोमा कसेकी छिन्, थाहा छैन कि कतै पराईलाई अङ्गालोमा कसेकी छिन्, त्यो पारी गाउँमा मायाले मलाई पर्खिबसेकी छिन्, फोनमा बोल्दा बोल्दै हजुर मेरै मायामा फसेकी छिन्। लेख्नु भएको थियो जलेको मन सन्दीप घिमिरे, जैमिनी साथ जैदी, हाल काठमाडौँदेखि लेख्नु भएको थियो। सन्दीपजी, हजुरलाई धेरै धेरै धन्यवाद र अर्को हप्ता पनि हजुरको गजललाई पठाउन नबिर्सिनुहोला। निदाउँदा निदाउँदै यी आँखामा तिमी नभए पुरा जिन्दगी नै लाग्छ आधा तिमी नभए, पुरा जिन्दगी नै लाग्छ आधा तिमी नभए। तिमी मेरो अनि म तिम्रो भए जस्तै प्रिय, तिमी मेरो म तिम्रो भए जस्तै प्रिय, कसरी बन्छ त कथा कविता तिमी नभए, पुरा जिन्दगी नै लाग्छ आधा तिमी नभए। सायद अर्काको चर्चा हुने थिएन होला, यी हजारौं लाखौं मध्ये एउटा तिमी नभए, कसरी बन्छ त कथा कविता तिमी नभए।
त्यसकारण म मर्न तयार भएको हुँ हिजो, त्यसकारण म मर्न तयार भएको हुँ हिजो। हो थिएन मेरो बाँच्ने चाहना तिमी नभए, हो मेरो थिएन बाँच्ने चाहना तिमी नभए, यी हजारौं लाखौं मध्ये एउटा तिमी नभए। लेख्नु भएको थियो साहित्यिक सलेरीले लेख्नु भएको थियो। उहाँले आफ्नो नाम र ठेगाना छोड्नु भएको छैन। उहाँलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता आफ्नो ठेगाना सहित आफ्नो सिर्जना पठाउनुहोला साथी। श्रोता, तपाई सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगाहर्जको कार्यक्रम साहित्य र सिर्जना सुनिरहनु भएको छ र यत्तिकैमा हजुरका मिठा मिठा सिर्जनालाई वाचन गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। हजुरसँग छुट्टिएर जानुपर्ने भएको छ र समयले नेटो काटिसकेको छ। अब भने म छुट्टिएर जानुपर्ने हुन्छ साथीहरू। र आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि स्टुडियोको फोन नम्बर हो 068 522 075 र बागलुङ एफएमको कार्यालयमा आएर पनि प्रत्यक्ष रूपमा सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम सुनेर र सिर्जना पठाएर मिठो साथ र माया दिने, धेरै टाढादेखि सिर्जना पठाउने साथीहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र विशेष गरी प्राविधिकमा रहेर मिठो साथ दिने प्राविधिक दाजु राजेन्द्र ढकालप्रति आभार प्रकट गर्दै कार्यक्रम सञ्चालिका सावित्रा नेपाली सबु अर्को हप्ता पुनः उपस्थित हुने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद। तपाई भने बागलुङ एफएम सुन्दै रहनुहोला।